यस्तो ठाउँमा पहिला सानोमा खेल्दाखेरि टन्नै पर्छ नि त। ऊ हेर्नु कत्रो माछा त। इ मात्र परेको ला कहाँ छिटो। यी भान्जा देख्यौ मेरो बच्चाको बच्चा बेलाको experience. Hello guys, welcome back to our YouTube channel. तपाईँहरू स्वागत छ हाम्रो हाउडे ग्याङ युट्युब च्यानलमा। र आज चाहिँ हामी खेल्नु गइरहेको छौँ बल्छी। यहाँ दाजुभाइको आज फेरि वार हुनु गइरहेछ। दाजुभाइको चाहिँ च्यालेन्ज हुन्छ है त। यो बल्छीबाट जसले धेरै माछा पार्यो त्यसले जित्छ। मतलब एउटा माछामा पारे बराबर जित्नेले एउटा माछाको हिसाबले एउटा माछाको दरले 10 रुपियाँ पाउँछ। अब मैले 10वटा पारेँ भने 100 रुपियाँ पाएँ, दाइले 10वटा 20वटा कतिवटा पाएन त्यही अनुसार 10 रुपियाँको दरले पाउँछ है त। के कस्तो हुन्छ हामी तपाईँलाई देखाउने छौँ, हेर्दै गर्नु होला। र गाइस अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ चारो हाम्रो बल्छीमा उनेको गदौला भन्छ यसलाई है त। हामीले उनी पनि सकिसक्यौँ, अब गएर बल्छी खेल्ने अनि दाजुभाइको वार हुन्छ आज यहाँ। यता हाम्रो बडीले धान सुकाउँदै हुनुहुन्छ। हाम्रो यहाँ दसैँको पिङ नानीको लागि बनाइदिएको,
अब दसैँ पिङ गइसक्यो, तर बाजेको तिहारको पिङ आइसक्यो भन।
अब तिहारको पिङ आउँदैछ। उहाँ चाहिँ ऊ दाइ खेल्नु पनि थालिसक्नु भइसक्यो है त। त्यहाँ भान्जा सानो बहिनी, यता म बल्छी बोकेर आइसकेँ। अब कसले धेरै पार्ने कम्पिटिसन है त। र यता हामीसँग त आजको भ्लगमा भान्जा पनि जोडिएको छ। भान्जा यता हेर्देऊ, यहाँ भान्जा यहाँ त युगान है गदौला, ए गदौला भने गदौलाले पार्ने हो।
गडेउला देखिन्छ।
यता ऊ अर्को फिस हन्टर, यहाँ ऊ
पानी धेरै भयो।
पानी धेरै कसले धेरै पार्ने आउनु न। अब यसरी खेल्नुपर्छ यहाँ चाहिँ। माछा छैन कि हौ, हेर्दै गर्नु होला है त कसले माछा धेरै पार्छ। अहिलेसम्म चाहिँ दाजुभाइको ड्र ड्र भइरहेछ त, एउटा माछा परेको छैन है नालीमा। ऊ पर पुगिसक्नु दाइ, एउटा माछा परेको छैन, मेरो पनि परेको छैन। परेपछि तपाईँहरूलाई हामी देखाउनेछौँ है त। यता दाइले झन्डै पार्नु भएको थियो तर पार्नु भएन। अब म पार्ने छु। यो चस्मामा त के देखिँदैन रहेछ त हौ, कारण कसले देखिँदैन।
अनि दाइले पारिसक्नु भएको छ यहाँनिर चाहिँ।
ए दाइले सुरुवात हानिसक्नु, 10 रुपियाँ कमाइसक्नु भएको छ है दाइले।
10 रुपियाँ मैले जितेँ त।
एउटा दाइले पारिसक्नु भएको छ, अब मेरो पालो, मैले पनि पार्नै पर्ने हुन्छ।
नर हो।
मैले पनि पारिसकेको छु भनेको त खोइ झन्डै खसो
ढाउटाको माछा हो।
माछा हो के। हेर्नु यहाँ फेरि लगो
अर्को दिन्छ। तान्नु धेरै छोरो बनाइदिन्छ।
बल्छी नि यत्रो फुच्चेको बल्छी
पानी धेरै हुन्छ र खोजेको त।
अब हाम्रो पेटमा जाने छ यो माछा चाहिँ।
पानी धेरै कस्तो अड्केको।
भएको त अब त खाँदा पनि खाएन त नि।
ल
ओ फेरि परेन त यार मेरो त, तान्नु त हान्नु देखेर चाहिँ परेन।
छोडै यहाँ देखा न दाजुले पारेको। अरे
यार न अरे
त्यो चाहिँ म भिडियो बनाउँछु त।
ल भनेर बनाउँदा भिडियो दाजुभाइको बार परिरहेछ भने
त पर्न आँट्नु भयो ल।
म भन कस्तो नपऱ्यो भने
बच्चाहरूले
लगो त अब पर्छ त मामाको
ओरे ला सक्यो नि जीवन साह्रै अड्क्यो तान। पऱ्यो
परे परे जत्रै परे पनि कहाँ गयो,
अगाडि अगाडि हो त।
जत्रै पनि यही हिसाब हुन्छ एउटाको पर। अनि यत्रो बाल्टिङ ल्याएको यहाँ।
छैन अरे बाबामा
तिम्रो हाल
हाम्रो स्कोर चाहिँ दाइको एउटा मेरो एउटा भइसक्यो, एउटा एउटा हामीले पारिसक्यौँ। त्यहाँ गडौला सकियो दाइको, मेरो चाहिँ छ है अझै पनि एउटा गडौला, म त पार्छु।
एउटा
स्कोर एक एक भयो दाइ।
कृपया जाऊ अर्को लिएर उयो।
के बाल्टी?
सानो लिएर आउनु, त्यो ठुलो भयो नि त।
यहाँ रहेछ माछा, फेरि परो दाइ दुइटै।
यहाँ माछा हरायो त फेरि।
हराएको त गनिँदैन त भाइ।
यहाँ माछा खोज्नु पऱ्यो नि त, कहाँ गयो? कृपया यहाँ त माछा खोज्नु। ए यहाँ रहेछ, कहाँ गयो? पऱ्यो दाइ, मैले दुइटै
20 रुपियाँ।
20 रुपियाँ। म त फेरि पार्छु त।
साह्रै भन्यो नि, साह्रै भन्यो।
यहाँ रहेछ माछा नि। र यता हाम्रो दाइले पनि दुईवटा पारिसक्नु भएको छ। देखाउ भान्जी कत्रो पऱ्यो। दाइले दुइटा पारिसक्नु भयो, मैले पनि दुइटा। छिटो छिटो टिप टिप।
साह्रै छैन अनि
यो पारेको दाइले चाहिँ कसो उठ्छ त नि माछा त माथि माथि।
उडिहाल्छ नि, खाइरहेको छ, तान्न।
कहाँको
पऱ्यो।
माछै पर्दैन त हौ।
अब पर्छ त यहाँ,
पऱ्यो, कोही कोही पार्नुभयो?
अब पर्छ त यहाँ,
लु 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 लु।
हेलो।
अब पर्छ त यहाँ भाइ।
ऊ दाइ तिनवटा पारिसक्नु भयो।
सुन्नु म त
म पनि पार्छु त अब। मैले पनि पार्नु पर्ने हुन्छ त, म हार्नु हुँदैन त। मैले हार्नु भनेको त बेतको कुरा हो त।
निकाल न त,
कसलाई भनेको?
क्यामेरा निकाल यो।
खोइ माछा कहाँ थाप्ने, यस्तो गाह्रो छ यार। खोइ त माछै छैन के हो यार यहाँ त। अब चाहिँ बल्ल बल्ल खाएँ। खोइ माछा रे के खानेर निकालेँ यसलाई त मैले। फेरि पऱ्यो ल अर्को। ल छिटो मान्छे, छिटो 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 पऱ्यो अर्को। त्यो तिनवटा मामाले तिनवटा पार्नु भयो नि, कहाँ गयो? त्यो तिनवटा भयो। टक्करको गेम भइरहेछ ल। यस्तै छ ल। यस्तो काँडै काँडा सानो सानो खुट्टा खोज्दैन नि त। यस्तो खतरा ठाउँ छ यहाँबाट पार्नै पर्ने हुन्छ है। यहाँ थाप्नु पर्ने, यहाँ पर्छ कि
हातमा गाडी छ भाइ।
माछा पर्दैन नि त। भन्दा माछा परिरह,
खान्छ फेरि भयो, तान्दाखेरि झर्छ क्या।
एकछिन खानु देऊ न। यो पारे म अब अरे माछाले कस्तो लगेको थियो यार। हेर्ने
भ्याउँछ के हो, उफ्रे त क्रक्क खाइसक्यो त्यो।
अब खाँदै खाँदैन यार, एकचोटि त खाएँ नि। म त पारिदिन्छु है, पारिदिन्छु। पर ल भाइ यो हाल त।
पानी हेरेर गइन्छ म।
कहाँ गयो यहाँ माछा हरायो त फेरि। चस्मा लगाएर नदेखेको कि भाइलाई यो हाल त। ओइ ओइ ल त।
बल्छीले बस्यो भने
यो कहाँ के अड्क्यो? मैले चारवटा पाँचवटा पारिसकेँ, पाँचवटा पारिसकेँ। यहाँ अड्क्यो हो फेरि यार। टेट दिमाग खराब हतारको बेलामा। मलाई एउटा ठाउँ थाहा छ कि भन्छ, त्यहाँ माछा पार्छ पर्छ, म पारेर आउँछु ल।
यहाँनिर माछा पर्छ कि हेर्नु होला। म तपाईँलाई देखाउने छु माछा पारेर। के यहाँ माछा पर्ला? यस्तो ठाउँमा पहिला सानो खेल्दाखेरि टन्नै पर्थ्यो नि त। ऊ हेर्नु कत्रो माछा त। यी माकडो परेको ला कहाँ छिटो। यी भान्जा देख्यौ? मेरो बच्चा बेलाको एक्सपिरियन्स अनुसार। ला भाइ कत्रो माछा पर। त्यही भने यताबाट यहाँ पार यहाँ पारेको यतापट्टि पो आयो। ल भाइ छिटो, ओइ हराउँछ कै होला छिटो। ओइ ए उहाँ ऊ त्यो बाटो बिचमा देख्यौ भान्जा? मैले भनेको थिएँ नि मेरो बच्चाको एक्सपिरियन्स अनुसार। म फेरि त्यहीँ थाप्छु अब। अहिले थाप्ने बित्तिकै लगेको थिएँ त्यहाँ बाल्टिङमा हेर, बाल्टिङमा माछा। अँ भिडियो नहाल्ने भन्दै जाँदैछ। कहाँ पुगेर आएको?
हामी उता सिटीमा चढेर एउटी त बलाक्क लडी उत्रेर रोकाएपछि मात्र उत्रिनु है भन्नुभएको थियो।
कहाँ लडी
बलाक्क लडी
लडिहाली
जम्प हानेर लडिहाल्यो।
नरोकाइकन उत्रिने को हो?
ईशानी
त्यो मोटी त्यो हो?
होइन।
पक माछा पऱ्यो, पक परो। तिमी नगर त्यो नगर, यो उयो गर, एक निकाल्दै त।
खोजिन त म निकाल्छु।
यिनीहरू तिमीले निकाल्नु म निकाल्छु। त्यो माछा लिएर जा ल।
म लिएर जान्छु नि, म जान्छु नि।
म लिएर जान्छु तपाईँ।
हे हे my God,
यसो ढोका लाग्यो तैँले निकाल्दाखेरि।
यत्रो ठुलो पऱ्यो अब यो। हाम्रो माछा यत्रो भइसक्यो, यत्रो पारिसक्यो हामीले माछा। अब यतापट्टि खेल्नु, अब यतापट्टि माछा पर्छ होला। यो साइडमा हामीले बल्छी खेलेकै छैनौँ नि त। आउँछ पर्न सक्छ। अरे छिट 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 ठुलो माछा थियो यार।
कस्तो जोड थियो।
भाइको नि यार कत्रो थियो माछा।
अघि भन्ने ठुलो
भान्जी गर्नु ल्याउँछ गर्नु। कत्रोवटा माछा यहाँनिर भाइ खानु। मैले चाहिँ नयाँ अघि त सुरुमा हालेको गनाउला थियो क्या, अनि चेन्ज गरेको भर्खर मैले चेन्ज नै गरेको थिइनँ। अनि अब नयाँ गनाउला नयाँ माछा पर्छ कि भनेको, के पर्छ होला त। यहाँनिर कस्तो खतरा लगेको थियो यार ठुलो माछा, भाग होला। त्यो रेला गर्न आएको त लगै पर्छ अब। यो खसो यार सिट, कस्तो माछा माथि आइसकेको पनि खसेको होइन। यहाँ अर्कै छ, उहाँ दुईजना अर्कै खेल्दैछ, यहाँ यिनीहरू ग्रुप अर्कै छ, यहाँ अर्को बल्छी झुर्पे लोहाँदै उहाँ खेल्दैछ। यहाँ त भाइ ओइ तेरो नाम के हो भन्?
साइकल कुदाइरहेको आउँछ।
दिवस। तेरो युट्युब च्यानलको नाम के छ भन् त?
दिवस ब्लक हो।
दिवस भ्लग फो। सबले सब्सक्राइब गर्नु होला यसलाई। यता हेर्दा मजाले त बल्छी झुर्पे अरे हो।
मलाई फेरि तपाईँले बोकिहाल्छु
कसले भनेको?
अन्त जहिले माछा मारी हिँड्छस् तर त नि।
नि, तपाईँ पनि डुब्नुहुन्छ।
कहिलेकाहीँ।
यहाँबाट यता पानी पनि आउँदो रहेछ त, यता चाहिँ पर्छ कि एक दुईवटा परेको खसेर सकिन्छ यार। अब लगाए। My God, my God, भाइ निकाल, यो निकाल त भाइ निकाल। त मात्रै हो त भाइ यता माछा।
मलाई दिनु म हाल्छु नि।
भान्जीलाई दिएर भान्जीले हाल्छ अरे। समात्नु सक्छौ?
कतापट्टि छ? अरे बल्छी निक्लेको रहेछ,
मुखा गर्न, मुखा गर् त्यसको गर्न सक्छौ हौ।
सक्दिनँ।
त बल्छी धुर्पे होइन नि।
होइन
साना
कताबाट टाँसियो
निस्को निस्को,
भाइ? यो बल छैन त, यो धागोमा पो त
हात उन्निन्छ नि बिस्तारै गर। दावा भ्लग 4 अरे, ए बिवस भ्लग 4 छ अरे यसको चाहिँ।
हुन्छ, बिगर्छ नि क्या।
सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला यसलाई होइन।
अम्बो
त्यो मोटीहरू कहाँ आएको भन् त? ओए तेरो दाइ आउँछ कि आउँदैन? आउँदैन यसको दाइ। यसको दाइको नाम चाहिँ गौरव। हो घाम कस्तो लागिरहेछ यार। यहाँ अर्को दुइटा हिरोइनहरू चाहिँ यहाँ के गरिबसेको त्यहाँ? के गरे? सानो छैन केटाकेटीहरू यहाँ। भान्जा बल्छी खेल्दैछ।
सुरुमा मेरो ल
ल यसलाई गना लाउनु लाग्यो नि, तैँले गना लाउने गर्ने पर्छ कि पर्दैन ल भाइ? पर्छ कि पर्दैन होला? पर्छ होला। यसको टाँगो चाहिँ डन्ठा चाहिँ यसकै भाँचेको, यसको फेदको भाँचेको थियो।
यसको अरे
अँ तर थाहा छैन, तेरो बल्छी त भाँचेको नि मैले।
हाल्दै मर्छ माछा के भन्यो न, पनि डराएको।
को हौ? को यसरी बोल्ने? को हौ? को हौ? यहाँ आउनु त, को यसरी बोल्ने? नाम के हो भनिदिनु त यहाँ आउनु त।
निरु राई।
निरु के हो? राई। दिदीको नाम के अरे? मम्मीको नाम?
पुनम।
पुनम दिदीको छोरी हो। हो यहाँ आउनु त अलिकति कतिमा पढ्नुहुन्छ?
4।
फोमा। कुन स्कुल?
ज्ञान
ज्ञान सरोवर। अनि हो मम्मीको भ्लग च्यानलको नाम के छ?
उसको मम्मीले पनि भ्लग बनाउनुहुन्छ।
निरु।
निरु। भरे म मेन्सन गर्छु ल। यता को यो मान्छे, सानो मान्छे चाहिँ? यहाँ आउनु त भान्जी।
निरु होइन निरु।
को हो नाम?
मान्छे हो।
मान्छे हो। चुमीको छोरी हो, चुमी दिदीको छोरी हो। ए ल खेल्दै गर्नु ल।
कस्तो छिर्दा पनि नछिरेको यार।
तर नआएको
भन्नु
त्यसले सानो चाहिँ हालिदिस् मेरोमा।
हुन्छ।
सानो उसको पनि ठुलो बड्डीको हालेर। ओइ कत्रो बडे माछा खसो यार। को आउनुभयो यहाँनिर? को आउनुभयो?
मान्छे आएछ
मान्छे आएको?
मान्छे के हामी मान्छे नभए जनावर। अन्त
मान्छेको जनावर हौ, जनावर जस्तै देख्छु त म त।
के हामी
ए तिमी चाहिँ सुँगुर जस्तै छौ है। कत्रो माछा खस्यो यार, टेट सिट भइगयो। यहाँबाट माछै खस्यो एउटा ठुलो, माथि आइसकेको थियो। है अँ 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 खोइ भान्जा देखाउ त, यहाँ देखाउ न भान्जा त, यता हेर। भान्जाले पारे त माछा। अब हामीले पनि पार्नुपर्ने हुन्छ, नपारेको धेरै भयो। सो गाइस, माछा साचा सबै मारिसकेर हामी अब घर जान आँटेको। यति माछा मरेछ।
त्यो ल्याउ न।
कतिवटा? एक पावा छ भान्जा?
खोइ
अलिकति छैन है। भान्जी त्यो बोकेर ल।
कुन माछा?
अब गएको हामी घर।
अनि गडेउला पनि,
यता हाम्रो अर्को हन्टर यहाँ त भान्जो थम्बनेलको लागि फोटो त खिच्नु पऱ्यो नि त।
खाने बाले
को के गरेर आउने? अब यसलाई हामी केलाउँछौँ, भुट्छौँ, खान्छौँ, त्यो पनि देखाउँछौँ तपाईँहरूलाई ल। भिडियो सकेको छैन, अझै बाँकी छ, खाएको पनि देखाउनु पऱ्यो नि तपाईँहरूलाई। यत्रो मिहिनेत गरेपछि। भान्जालाई माछा केलाउनु आउँछ कि आउँदैन अरे? आउँदैन। इस, हामीले माछा मारेको माछा यिनीहरूलाई मार्नु पर्छ। त्यसलाई मार त भान्जी, त्यसलाई मार। ए कहाँ कहाँ भएको भाइ, कहाँ भागेको छेस्? नमाक नमाक नमाक। ला भुँडी फुट्यो यार।
पचाएर पर्छ।
तर फोनमा त कति दूर देखेको नि, रियलमा ठुलो छ नि माछा।
ओए
ए
त मरेको छ,
त्यो पनि मरेको, पनि मरेको।
मरेको
यता पछार्छु ल।
नजी बाहिर छ।
मरो
मरो।
कति धेरै मरेको थिएन माछा त नि। खोइ खोइ अझै दुईटा।
ऊ एउटा जिउँदै छ त।
यसलाई पनि मरो, यसलाई पनि मारो।
ला यसको त खुन्ने।
खुन त निक्लिन्छ नि, कत्रो ठुलो छ है। ला ए सानोलाई पछाडि त मर्न पऱ्यो।
ल यो पनि ऊ भान्जा तलको के रे, यहाँ आएर त कत्रो मान्छेले के बोलो।
हेर नमरेको।
ल सक्यो, हामीले यति मार्यौँ। गनाउँदा भन्दा कतिवटा मारेछौँ? अनि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा 6 7 8 9 10 11 12 13 14वटा छ त नि।
15 14वटा रहेछ त,
2 4 6 8 10 12 14। यसमा मैले कतिवटा मारेछु भनेपछि 9वटा। कतिवटा मारेछु? यसरी गरेर जान्छ
जाँदैन होला नि।
यसको मैलाहरू जान्छ गइरह
मन गरौँ।
नगर। जो तिमी गएर कोही भुप्रो के भन्छ त खरानी मारेर जो
कोइला खरानी। आम्मा हेर्न यसको त आन्द्राभुँडी निक्ल्यो त नि।
त्यसलाई यसले गर्नुपर्छ। यसले माछै लगाएको त। ओए छोड छोड छोड, कहाँ गयो माछा बोकेर? कहाँ गयो? खाएको छैन हौ, मुखमा चेपिरहेको थियो। कहाँ मुखमा चेपिरहेको थियो हौ? छ्या
भगेर ठुलै थियो फेरि, यत्रो थियो यत्रो।
कमेडी भयो, ठुलो माछा लिएर गइदियो यार कुखुराले। खाँदै थियो क्या, कहाँ गयो गयो
टपक्क टिपेर भाग्दै फेरि पछाडिबाट।
थाहा पनि पाएन, कहाँ गयो, उडेर एउटा उता गयो। खोइ त मैले कतिवटा माछा पारेँ थाहा छ? 12वटा।
12वटै छ नि त टोटल।
भन्दा भन्देऊ न।
14वटा चाहिँ 12वटा मार्नु हो।
ए 110 रुपियाँ ल्याउनु पर्ने हुन्छ त।
युट्युबको भ्लगहरू मामा हाउडे ग्याङ, हाउडे ग्याङ सर्च गर्न कति बनाउनु भएको छ? 9वटा पार्ट भयो होइन।
हजुर भयो भयो।
छाला बर।
हाम्रो त्यो माछा केलाएर रेडी पनि भइसक्यो ल। अब यसलाई पकाउँछौँ, खान्छौँ, त्यो पनि देखाउँछौँ ल। यो चाहिँ हाम्रो रेडी बनाउनु छ है फ्राई गर्नुलाई। ल कत्रो सोया सस गयो, कत्रो सोया सस गयो यार।
सोया सस निकाल्ने क्रममा
त्यो भ्रममै छ
आम्मो त्यो पनि धेरै नै हुन्छ होला हौ।
केही छैन। सेकेन्ड लट ल, सेकेन्ड लट।
ग्रेभी हाल्नु पऱ्यो।
यहाँ माछा डढेर कालो न कालो खरानी भइरहेछ है। डढेको भन्दैन, यसलाई खरिएको भन्छ। के को बेच त केही बेच हुँदैन। छोरा मान्छे जति नै मिठो खाना बनाए पनि यस भइगयो हाम्रो अन्डा माछा जे भए पनि जति नै मिठो खाना बनाए पनि यसो किचनको हालत चाहिँ फेरि यस्तै हुन्छ ल, यस्तै छ। साग पनि हाम्रो भइसक्यो ल, साग पनि यस्तै छ हाम्रो, राम्रो राम्रो साग। भान्जा यो काट्ने होइन है, नकाट्ने भान्जा। हेर ल अहिले म तिमीलाई देखाउँछु चिज। म हाम्रो भान्जाले यहाँ चप पनि गरिसक्यो भान्जा। यो लेमनको नि यस्तो साइडमा यस्तो यस्तो तिनवटा काट ल। सो गाइस चाहिँ हाम्रो सबै खाना बनेर रेडी पनि भइसकेको छ होइन। भर्खर म चम्ची पनि लिएर आउँछु। दुईवटा चम्ची। भाइ तिमी चम्चीले खाने? चम्चीले खाने तिमी? म त हातले खान्छु ल। र हाम्रो रेडी भइसक्यो, तपाईँ देख्न सक्नुहुन्छ आजको हाम्रो मेहनतको फल। यस्तो भएको छ हाम्रो आजको मेहनतको फल। भरे अनुहार देखेर छक्क पर्नुहुन्छ।
ल भान्जा खाएर भन त कस्तो भएछ? दामी।
बब्बा
मैले पनि खाएँ ल, म चाहिँ हातले खाएँ। दामी हो नि
त्यो
भयो। दाइले देखेर चाहिँ पैसा चाहिँ दिनु भएन दाइले, मैले धेरै माछा पारेँ।
फोटो त देख्यो क्या।
माछा गर्न थाहा पायो होला नि। सागसँग माछा खाएर भान्जा।
आमा कस्तो नउठेको।
मेरो पाला होला। अमिलो पनि हाल्ने माछा। रमाइलो भयो अन्त आज,
त्यो बेर मारेको मिठो भयो खाएर।
दामी भयो त माछा। यहाँ पनि छ भाँडा मुराई अलिकति।
ल मेरो खोज्नु।
लगभग हामीले खाइसक्यौँ। अब चाहिँ खोर्सानी, साग, अमिलो, माछा एकै ठाउँमा छ, भान्जाको पनि छ। आजको भिडियो चाहिँ यति नै हुनेछ। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो ढिलो ढिलो आउँछ, त्यसको लागि माफ पाऊँ। अब हामी तपाईँलाई भेट्नु छ अर्को भिडियो होला।